यदि सुर्य थापा यहाँ आयो भने हामीले भोक्रो समातेर उनीहरूलाई छाड्छौँ भनेको छन्। मैले बोले प्युठानी जनताले भनेको छन्, मेरै सामने आउँछन्।
ए त्यो भनेका छन् प्युठानी जनताले
र मैले राजीनामा माग गरेपछि उहाँले चाहिँ मलाई लेख्नु भएको छ, म्यासेज गरेर मैले साथीलाई देखाएँ, म्यासेज गरेर लेख्नु भएको छ कि मलाई यहाँ म देखाउन तपाईँले चाहनु भने म त्यो म्यासेज गरेर मलाई गाली गरेँ।
तपाईँ मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो, के हो खासमा?
अनि उहाँले चाहिँ म मुद्दा उहाँले मलाई गाली गर्नुभएको छ, त्यो गाली बेइज्जतको मुद्दा हाल्छु भनेको थिएँ, तर पारिवारिक रूपमा चाहिँ यसो नगर्नुहोस्, अब चाहिँ ठिक छैन भन्ने हिसाबले मैले गरेको छु। तपाईँलाई मैले देखाउँछु उहाँले चाहिँ गरेको, मैले स्क्रिनसट गरेर राखेको छु,
के गाली गर्नु?
उहाँले
म पढेर सुनाइदिन्छु, त्यो कुरो पढेर सुनाइदिन्छु। यो सुन्ने किन नसुन्ने?
सुन्न नमिल्ने भएन, सुनाउनुहोस् के।
उहाँले के लेख्नु भएको छ भने यो कहिले लेख्नुभयो भने 2025 जनवरीमा लेख्नु भएको छ। उहाँले मैले क्या गजब बोलेको रहेछ, राजनीतिक राजीनामा लिन कहाँ आउँदैछस् भनेर चार पटकसम्म गरेको फोन उठाउनसम्म सकेन, अवसरवादी तिउन चखुवा ले उठाउनसम्म सकेन, बैगुनी भडुवा भनेर लेख्नु भएको छ।
तपाईँलाई गाली गरेको कसले?
मलाई यो गाली गरेर लेख्नु भएको छ सूर्य थापाले गाली अवसरवादी मलाई तिउन
तपाईँलाई सुर्य थापाले अवसरवादी भने
ए
चखुवा भडुवा भनेर भन्नुभएको छ होइन।
गाली होइन नि त।
र मैले उहाँलाई सम्मान गर्न चाहन्छु, किन चाहन्छु भने अस्ति पनि 29 गते उहाँले चाहिँ प्युठानमा व्यापक र्याली गर्नुभयो, मोटरसाइकल र्याली गर्नुभयो। त्यो र्यालीमा खास गरेर चाहिँ पूर्व जिल्ला विकास सभापति र हाम्रो चाहिँ कर्णध्वज केसी र दलबहादुर केसीलाई चाहिँ उहाँले चाहिँ अब उहाँले अरू काङ्ग्रेसले पनि गर्नु भएन, अरू कुनै पार्टीले पनि गाली गर्नु भएन, तर रासपा र रासपामा लागेका चाहिँ दलबहादुर केसी र चाहिँ र कर्णध्वज केसीलाई चाहिँ उहाँले चाहिँ साफ रूपमा चाहिँ गाली गर्नुभयो। उहाँलाई के भन्नु भने उहाँले माफी माग्नुहुन्न भने उहाँलाई घिसारेर पानी मुनि गए पनि छोडिदिन्न भन्नुभएको छ। हामीले उहाँलाई भनिरहेको छ हामी पानी मुनि छैनौँ, माथि नै छौँ, जतिखेर पनि लान सक्नुहुन्छ, जतिखेर पनि कारवाही गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ कार्यकर्ताको बिचमा आउनुभयो भने हामीलाई चाहिँ मजाले गाली गर्नुहुन्छ। तर धन्यवाद छ उहाँलाई। मैले के चाहन्छु भने उहाँले जति गर्नुभएको छ हाम्रो प्रगति त्यति भएको छ होइन। जसरी चाहिँ उहाँले चाहिँ हामीमाथि प्रहार गर्नुभएको छ त्यसले चाहिँ प्युठानी जनताले अब कुरा बुझेका।
त्यसो भए बताइदिनुहोस्, अब प्युठानी जनताले अबको निर्वाचन पश्चात कसलाई प्रधानमन्त्री देख्न चाहन्छन्?
रवि एक मात्र छ, रवि लामिछाने एक मात्र।
ए
र प्युठानी जनताको के छ भने एकचोटि प्युठानी जनताले रवि लामिछाने चान्स दिनुपर्छ। त्यो यो चान्समा चाहिँ उनीहरूले चाहिँ काम गर्न सकेन भने त्यसको परिणाम पनि चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ भन्ने पनि कुरो छ।
हस्, thank you so much.
धन्यवाद।
जेलबाटै प्रधानमन्त्री बन्नुहुन्छ?
हजुर, जेलबाट
जेलबाटै?
एउटा सानो म पनि दिउँ।
होइन, ल हस् हस्। नेपालमा या त क्रान्ति या रासपा
ए बुद्धि बिग्रिने भनेको एमालेमा लाएर हो?
होइन। बुद्धि बिग्रेको एमालेमा लागेर रहेछ, बुद्धि बिग्रियो।
ए तपाईँ पनि पहिला बिग्रिनु भएको थियो।
अब अहिले बिग्रेकै मान्नुपर्छ। त्यो किन मान्नुपर्छ भने होइन, स्पष्ट कुरा गर्नुपर्छ।
ए
किनभने अब हो हल्ला भन्दा पनि केपीले केही गर्छन् कि 6 महिने नाकबन्दी गरे मेरा बा यो त राष्ट्रवादी रहेछ भन्ने हिसाबले गएको। जब उनले दुईचोटि संसद विघटन गरे मैले त त्यति बेलाबाट चाहिँ उनलाई चाहिँ छोडेको हुँ। र म दुईचोटि पाँचौँ महाधिवेशन र चाहिँ छैटौँ महाधिवेशनको मदन भण्डारीले चाहिँ 541 मतमा हाल्ने म पनि एउटा चाहिँ प्रतिनिधि हुँ।
अब एमालेमा लाग्नेहरू के बिग्रेर लाग्छन् त?
बिग्रेजो लाग्छन्, बुद्धि भ्रष्ट भएको छ होइन। अब उहाँहरूले म त एमालेका साथीहरूलाई जुन क्रान्तिकारी हुनुहुन्छ, जुन परिवर्तनशील हुनुहुन्छ, जो चाहिँ वास्तवमा राष्ट्रलाई भ्रष्टाचार मुक्त गराउन चाहनुहुन्छ, त्यो चाहिँ हनुमानीगिरी गरेर उहाँहरू नबस्नुहोस् र स्वतःस्फूर्त रूपमा चाहिँ रासपामा लाग्नु, राष्ट्रवादी पार्टीमा लाग्नुहोस् र यो देशलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र त्यस्तो टाइपको गुन्डागर्दीमा अहिले पनि 78 जनाको चाहिँ जुन हत्यारा, जो हत्याको छिटा रगतको छिटा लागेको छ, मलाई के खुसी लागेको छ भने मैले बेलैमा बुद्धि पुऱ्याएको छु। यो 78 जनाको चाहिँ रगतको चाहिँ हत्यारा भएर बस्नुभन्दा त 2 वर्ष पहिले नै बुद्धि पुरा रहेछ। अहिले धेरै एमालेका साथीहरूले के भन्छन्, दलबहादुर भनेको मान्छे बहुत चलाख रहेछन्, बहुत बाठा रहेछन्, अध्ययनशील रहेछन्, देख्दा रहेछन्, त्यस कारण उनी चाँडै रासपामा लागे, हामीलाई पनि रासपामा लाग्ने इच्छा छ भनेर मसित धेरै नेकपा एमालेका साथीहरू चाहिँ मसित सम्पर्क हुनुहुन्छ।
ए एमालेका अब सबै रासोपामा आउँदैछन् त्यसो भए?
प्युठानका सबै त नआउलान्, तर इमान्दार कार्यकर्ता प्युठानका एमाले रासपामा आउँछन्।
ए
र एमाले
होइन, सुर्य थापालाई हराउन सक्ने सामर्थ्य तपाईँसित छ?
सुर्य थापालाई मैले उहाँले एकचोटि के भन्नुभयो भने प्युठान के भन्नुभयो भने नेपालका जनता भेडा बाख्रा हुन् भन्नुभयो। उहाँलाई मैले त्यो तपाईँले एकदम गलत टाइपको चाहिँ शब्द प्रयोग गर्नु, यो चाहिँ तपाईँले फिर्ता लिनुपर्छ। प्युठान जस्तो र लुम्बिनी प्रदेश जस्तो भगवान् गौतम बुद्धले जहाँ दुनियाँका मान्छेहरू भगवान् गौतम बुद्ध जन्मेको ठाउँको माटो छुन चाहन्छन्, माटो शरीरमा लगाउन चाहन्छन्, स्वर्गद्वारी प्रभुले चाहिँ राज गरेको ठाउँमा चाहिँ तपाईँले प्युठान जनताले चाहिँ एक मत हालेर 5500 मतले कतिले चाहिँ तपाईँलाई जितेका छन्, तपाईँले त्यसलाई भेडा बाख्रा हुनु, तपाईँको नैतिकता छ भने तपाईँले आजै चाहिँ प्युठानी जनता र नेपाली जनतासित माफी माग्नुपर्छ र पदबाट राजीनामा दिनुपर्छ भनेर मैले चाहिँ उहाँलाई
अघिल्लो निर्वाचनमा सुर्य थापाले त भेलु बाजेलाई पनि प्रयोग गरेका हुन् नि, अब कसलाई प्रयोग गर्छन् सुर्य थापाले?
अनि परेको 2000 रुपियाँ। अब उहाँले हनुमानहरू जो उहाँको हनुमान हुनुहुन्छ, जसलाई उहाँले कन्ट्र्याक्टर दिनुभएको छ, जसलाई चाहिँ उहाँले चाहिँ ठेकापट्टा दिनुभएको छ, उहाँलाई चाहिँ बनाउनु छ। र अस्ति पनि उहाँले एउटा चाहिँ के देखाउनु हिजो हाल्नु भएको थियो भिडियोमा भनेपछि प्युठानी जनता एमाले भयो भनेर एउटा लुप्लुङ भन्ने द्याउली हुन्छ, त्यहाँ लगभग चाहिँ 20-25 हजार त्यहाँ मान्छे जम्मा हुन्छन्, त्यो द्याउलीमा जानुभएछ र त्यो द्याउलीको फोटो लिएर चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। तर हामी फिल्डमा जाँदाखेरि हामी फिल्डमा गएको छ, 1 नम्बर क्षेत्रतिर अस्ति जाँदाखेरि त्यहाँका जनताले के भने भने, मेरो नाम दलबहादुर केसी, दलबहादुर केसी पोखरेल हो म।
ए
मेरो घर प्युठान नगरपालिका 7 नम्बरमा पर्छ। म युएनडिपीको जागिर छोडेर विगत 35 वर्षदेखि नेकपा एमालेमा भएँ र ठुल्ठुलै पदमा पनि काम गरेँ र नेकपा एमालेबाट 54 सालको गाविस अध्यक्षमा पनि मैले काङ्ग्रेसको 90% काङ्ग्रेस भएको ठाउँबाट मैले चुनाव जितेको हुँ। त्यसपछि दुईचोटि उद्योग वाणिज्यको चुनाव जितेको हुँ। तेस्रोचोटि वामदेवको आफ्नो चम्चालाई दिएर मलाई टिकट नदिएर उहाँहरू हार्नुभयो। म चाहिँ त्यसपछि निष्क्रिय भएर बसेको थिएँ। अब 7 वर्ष लगभग निष्क्रिय भएर बसेँ। मेरो भर्खरको र मेरो पूर्व जिल्ला विकास सभापति साथीसँग मेरो कुराकानी भइसकेपछि म खास गरेर जब रवि लामिछानेज्यूले नेपालको सबैभन्दा अदृश्य शक्ति कैलाश सिरुवालाई जब हतकडी लाउनु भयो, त्यसबाट म अत्यन्तै धेरै प्रभावित भएँ र विनोद चौधरी र कैलाश सिरुवा जस्तो चाहिँ एउटा नेपाललाई टुक्राउन चाहने, नेपाललाई इन्डियामा गाँस्न चाहने भित्रीय यो रको एजेन्डा भएर जसरी काम गर्न त ऊ मान्छेलाई लगेर चाहिँ हतकडी लाउँदाखेरि म असाध्यै प्रभावित भएँ। र यो अब केही न केही यिनी रवि लामिछानेले गर्छ, यिनको सिम्टमहरू, यिनका सङ्केतहरू राम्रो छन्। हामीले चाहिँ विगत 35 वर्ष चाहिँ अब यो एमालेमा बसेर चाहिँ राम्रो काम गरेर हिँड्छौँ र यो रवि लामिछानेले केही न केही गर्छन् भन्ने सिम्टम देखेर चाहिँ मैले मेरो घर परिवार, मेरो श्रीमती पनि अझै पनि चाहिँ अनैमा सङ्घमा चाहिँ एमालेमै हुनुहुन्छ, तर निष्क्रिय भएर बस्नु भएको छ, ठुलै नेता हुनुहुन्छ। उहाँको पनि सल्लाह नगरिकन ह्वात्तै चाहिँ म चाहिँ गएर यो साउनको 2 गते हाम्रो महामन्त्री कविन्द्र बुर्लाकोटीसँग चाहिँ म चाहिँ प्रवेश घन्टीघरमा आएर प्रवेश भएँ। त्यसपछि साउन भदौको 2 गते पूर्व जिल्ला विकास सभापति, पूर्व चाहिँ काङ्ग्रेसका साथीहरू, पूर्व काङ्ग्रेसका साथीहरू सबै हामी जम्मा भएर भदौको 2 गते बुर्लाकोटी सहर गएर प्युठानमा जुन हाम्रो भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक मञ्चलाई समायोजन गर्नुभयो, त्यसपछि प्युठानमा अत्यन्तै तीव्र गतिमा चाहिँ अहिले पार्टी चाहिँ चलेको छ। हामी एकदमै प्युठानको सबैभन्दा विकट सेलीबाङ भन्ने ठाउँमा पनि गएर चाहिँ एमालेहरूको दबदबा हुने ठाउँमा पनि हामीले चाहिँ गएर पार्टी कार्यालय चाहिँ हामीले खोलेका छौँ। र हामी चाहिँ अब हामी एउटा आफै आफै पैसा उठाएर दाल चामल सबै आफै बोकेर गाडी बनाएर ग्यास बोकेर हामी जान्छौँ। हामी कसै घरमै पनि नबसेर छतमुनि गोठमुनि बसेर चाहिँ हामीले चाहिँ पार्टी सङ्गठन गरेका छौँ र हामी तीव्र गतिमा छौँ। र यो बेला चाहिँ प्युठानी त्यहाँ जानुपर्छ, घन्टी पार्टी आयो भने सबै चाहिँ मान्छेहरू खुसी हुनुहुन्छ। 82-83 वर्षका बुढीहरूले पनि बुढो जहाँसुकै भने मैले त अहिले घन्टीलाई हाल्ने, रविलाई हाल्ने, रविलाई बेकसुर लगाएर थुनेका छन् भनेर उहाँहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ। हामी चाहिँ कार्यकर्ता चाहिँ पुग्न सकेका छैनौँ र योभन्दा पहिले चाहिँ प्युठानमा त्यति पार्टीका चाहिँ कार्यकर्ता त हुनुहुन्थ्यो, तर चाहिँ यति गतिमा चाहिँ जान सक्नु भएको थिएन। अहिले चाहिँ तीव्र गतिमा चाहिँ हामी लागिरहेका छौँ। त्यस कारण अहिले के देखिन्छ त भनेपछि यो रवि लामिछाने र यो व्यक्तिगत रूपमा चाहिँ भन्दा पनि रवि लामिछानेका जुन सिम्टम छन्, जुन सङ्केत छन्, देशलाई अगाडि बढाउने, बेरोजगार खतम गर्ने, राष्ट्रियता कायम गर्ने भन्ने जुन कुरो।
एकैछिन सर, यो चर्चा हामी एकछिन पछि सुनौला। मैले तपाईँलाई एकछिन पछि यो सुनौला नयाँ बारेमा। तपाईँले जीवन बिताएको 35 वर्ष एमालेमा जीवन बिताएको र अहिले यो बुढेसकालमा रासोपा रोज्नुको मुख्य कारण के हो? र अर्को कुरा के छ भन्दाखेरि यो बुढेसकालमा कता न कता बुद्धि बिग्रिया हो कि भन्न पनि तपाईँले गाउँघरतिर भन्लान् होइन?
हजुर हजुर हजुर,
यो समग्र सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? किन यो 35 वर्ष एमालेमा जीवन बिताइसकेपछि अहिले रासोपा रोज्नुभयो?
होइन, एकदम बुढेसकालमा बल्ल बुद्धि फिरिएछ सर, होइन, बुढेसकालमा बुद्धि फिरेछ, गलत पार्टीमा लाइया रहेछ, त्यहाँ बस्दाखेरि भन्दा यहाँ बस्दाखेरिको चाहिँ राम्रो छ होइन। त्यो किनभने जति उमेर हुँदै गयो मान्छेले बुझ्दै जाँदो रहेछ र सबै कुराहरू चाहिँ जताकतिका कुरा सुन्दा, अन्तर्राष्ट्रिय राष्ट्रिय कुरा सुन्दा सबै म धेरै पत्रिका पढ्छु मैले चाहिँ, अनि पत्रिकाको चाहिँ सबै देख्दाखेरि म चाहिँ 35 वर्ष, मैले भने नि त मेरो 25 वर्षदेखि 55 वर्षको उमेर चाहिँ सबैभन्दा राम्रो उमेर चाहिँ मेरो चाहिँ नेकपा एमाले भित्र लाग्यो। म युएनडिपीको जागिर खाने मान्छेले त्यसपछि छोडेर नेपालमा केही न केही गर्नुपर्छ, क्रान्ति हुन्छ भने त मैले अहिले के भन्न चाहन्छु भने नेपालमा या त क्रान्ति या रासपा,
बुद्धि बिग्रिने भनेको एमालेमा लाएर हो।
होइन, बुद्धि बिग्रेको एमालेमा लागेर रहेछ, बुद्धि बिग्रियो।
ए तपाईँ पनि पहिला बिग्रिनु भएको थियो।
अब अहिले बिग्रेकै मान्नुपर्छ, त्यो किन मान्नुपर्छ भने होइन, स्पष्ट कुरा गर्नुपर्छ। किनभने अब हो हल्ला भन्दा पनि केपीले केही गर्छन् कि 6 महिने नाकबन्दी गरे मेरा बा यो त राष्ट्रवादी रहेछ भन्ने हिसाबले गएको। जब उनले दुईचोटि संसद विघटन गरे मैले त त्यति बेलाबाट चाहिँ उनलाई चाहिँ छोडेको हुँ। र म दुईचोटि पाँचौँ महाधिवेशन र चाहिँ छैटौँ महाधिवेशनको मदन भण्डारीले चाहिँ 541 मतमा हाल्ने म पनि एउटा चाहिँ प्रतिनिधि हुँ।
अब एमालेमा लाग्नेहरू के बिग्रिएर लाग्छन् त?
बिग्रेजो लाग्छन्, बुद्धि भ्रष्ट भएको छ होइन। अब उहाँहरूले, म त एमालेका साथीहरूलाई जुन क्रान्तिकारी हुनुहुन्छ, जुन परिवर्तनशील हुनुहुन्छ, जो चाहिँ वास्तवमा राष्ट्रलाई भ्रष्टाचार मुक्त गराउन चाहनुहुन्छ, त्यो चाहिँ हनुमानीगिरी गरेर उहाँहरू नबस्नुहोस् र स्वतःस्फूर्त रूपमा चाहिँ रासपामा लाग्नु, राष्ट्रवादी पार्टीमा लाग्नुहोस् र यो देशलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र त्यस्तो टाइपको गुन्डागर्दीमा अहिले पनि 78 जनाको चाहिँ जुन हत्यारा, जो हत्याको छिटा, रगतको छिटा लागेको छ, मलाई के खुसी लागेको छ भने मैले बेलैमा बुद्धि पुऱ्याएको छु। यो 78 जनाको चाहिँ रगतको चाहिँ हत्यारा भएर बस्नुभन्दा त 2 वर्ष पहिले नै बुद्धि पुरा रहेछ। अहिले धेरै एमालेका साथीहरूले के भन्छन्, दलबहादुर भनेको मान्छे बहुत चलाख रहेछन्, बहुत बाठा रहेछन्, अध्ययनशील रहेछन्, देख्दा रहेछन्, त्यसै उनी चाँडै राजसभामा लागे, हामीलाई पनि राजसभामा लाग्ने इच्छा छ भनेर मसित धेरै नेकपा एमालेका साथीहरू चाहिँ मसित सम्पर्क हुनुहुन्छ।
ए एमालेका अब सबै रासोपामा आउँदैछन् त्यसो भए?
प्युठानका सबै त नआउलान्, तर इमान्दार कार्यकर्ता प्युठानका एमाले राजसभामा आउँछन्।
ए
र एमाले
होइन, सूर्य थापालाई हराउन सक्ने सामर्थ्य तपाईँसित छ?
सूर्य थापालाई मैले उहाँले एकचोटि के भन्नुभयो भने प्युठान के भन्नुभयो भने नेपालका जनता भेडा बाख्रा हुन् भन्नुभयो। उहाँलाई मैले त्यो तपाईँले एकदम गलत टाइपको चाहिँ शब्द प्रयोग गर्नु, यो चाहिँ तपाईँले फिर्ता लिनुपर्छ। प्युठान जस्तो र लुम्बिनी प्रदेश जस्तो भगवान् गौतम बुद्धले जहाँ दुनियाँका मान्छेहरू भगवान् गौतम बुद्ध जन्मेको ठाउँको माटो छुन चाहन्छन्, माटो शरीरमा लगाउन चाहन्छन्, स्वर्गद्वारी प्रभुले चाहिँ राज गरेको ठाउँमा चाहिँ तपाईँले प्युठान जनताले चाहिँ एक मत हालेर 5500 मतले कतिले चाहिँ तपाईँले जितेका छन्, तपाईँले तिनलाई भेडा बाख्रा हुनु, तपाईँको नैतिकता छ भने तपाईँले आजै चाहिँ प्युठानी जनता र नेपाली जनतासित माफी माग्नुपर्छ र पदबाट राजीनामा दिनुपर्छ भनेर मैले चाहिँ उहाँलाई
अघिल्लो निर्वाचनमा सूर्य थापाले त भेलु बाजेलाई पनि प्रयोग गरेका हुन् नि, अब कसलाई प्रयोग गर्छन् सूर्य थापाले?
अनि परेको 2000 रुपियाँ। अब उहाँले हनुमानहरू जो उहाँको हनुमान हुनुहुन्छ, जसलाई उहाँले कन्ट्र्याक्ट दिनुभएको छ, जसलाई चाहिँ उहाँले चाहिँ ठेकापट्टा दिनुभएको छ, उहाँलाई चाहिँ बनाउनु छ। र अस्ति पनि उहाँले एउटा चाहिँ के देखाउनु हिजो हाल्नु भएको थियो भिडियोमा भनेपछि प्युठानी जनता एमाले भयो भनेर एउटा लुप्लुङ भन्ने द्याउली हुन्छ, त्यहाँ लगभग चाहिँ 20-25 हजार त्यहाँ मान्छे जम्मा हुन्छन्, त्यो द्याउलीमा जानुभएछ र त्यो द्याउलीको फोटो लिएर चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। तर हामी फिल्डमा जाँदाखेरि, हामी फिल्डमा गएको छ 1 नम्बर क्षेत्रतिर अस्ति जाँदाखेरि त्यहाँका जनताले के भन्यो भने यदि सूर्य थापा यहाँ आयो भने हामीले भोक्रो समातेर उनीहरूलाई छाँट्छ भनेको छन्। मैले बोलेँ, प्युठानी जनताले भनेको छ, मेरै सामने आउँछन्।
ए त्यो भनेका छन् प्युठानी जनताले।
र मैले राजीनामा माग गरेपछि उहाँले चाहिँ मलाई लेख्नु भएको छ, म्यासेज गरेर मैले साथीलाई देखाएँ, म्यासेज गरेर लेख्नु भएको छ कि मलाई यहाँ म देखाउन तपाईँले चाहनु भने म त्यो म्यासेज गरेर मलाई गाली गरेँ अनि उहाँले चाहिँ म मुद्दा उहाँले मलाई गाली गर्नुभएको छ, त्यो गाली बेइज्जतको मुद्दा हाल्छु भनेको थिएँ, तर पारिवारिक रूपमा चाहिँ यसो नगर्नुहोस्, अब चाहिँ ठिक छैन भन्ने हिसाबले मैले गरेको छु।
तपाईँ मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो, के हो खासमा?
तपाईँलाई मैले देखाउँछु उहाँले चाहिँ गरेको, मैले स्क्रिनसट गरेर राखेको छु, म पढेर सुनाइदिन्छु, त्यो कुरो पढेर सुनाइदिन्छु।
के गाली गर्नु? उहाँले
यो सुन्ने किन नसुन्ने?
सुन्न नमिल्ने भएन, सुनाउनुहोस् के।
उहाँले के लेख्नु भएको छ भने यो कहिले लेख्नुभयो भने 2025 जनवरीमा लेख्नु भएको छ। उहाँले मैले क्या गजब बोलेको रहेछ, राजनीतिक राजीनामा लिन कहाँ आउँदैछस् भनेर चार पटकसम्म गरेको फोन उठाउनसम्म सकेन, अवसरवादी तिउन चखुवा ले उठाउनसम्म सकेन, बैगुनी भडुवा भनेर लेख्नु भएको छ।
तपाईँलाई गाली गरेको कसले?
मलाई यो गाली गरेर लेख्नु भएको छ सूर्य थापाले गाली अवसरवादी मलाई तिउन
तपाईँलाई सूर्य थापाले अवसरवादी भने।
ए
चखुवा भडुवा भनेर भन्नुभएको छ होइन।
गाली होइन नि
र मैले उहाँलाई सम्मान गर्न चाहन्छु, किन चाहन्छु भने अस्ति पनि 29 गते उहाँले चाहिँ प्युठानमा व्यापक र्याली गर्नुभयो, मोटरसाइकल र्याली गर्नुभयो। त्यो र्यालीमा खास गरेर चाहिँ पूर्व जिल्ला विकास सभापति र हाम्रो चाहिँ कर्णध्वज केसी र दलबहादुर केसीलाई चाहिँ उहाँले चाहिँ अब उहाँले अरू काङ्ग्रेसले पनि गर्नु भएन, अरू कुनै पार्टीले पनि गाली गर्नु भएन, तर रासपा र रासपामा लागेका चाहिँ दलबहादुर केसी र चाहिँ र कर्णध्वज केसीलाई चाहिँ उहाँले चाहिँ साफ रूपमा चाहिँ गाली गर्नुभयो। उहाँलाई के भन्नु भने उहाँले माफी माग्नुहुन्न भने उहाँलाई घिसारेर पानी मुनि गए पनि छोडिदिन्न भन्नुभएको छ। हामीले उहाँलाई भनिरहेको छ हामी पानी मुनि छैनौँ, माथि नै छौँ, जतिखेर पनि लान सक्नुहुन्छ, जतिखेर पनि कारवाही गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ कार्यकर्ताको बिचमा आउनुभयो भने हामीलाई चाहिँ मजाले गाली गर्नुहुन्छ। तर धन्यवाद छ उहाँलाई। मैले के चाहन्छु भने उहाँले जति गर्नुभएको छ हाम्रो प्रगति त्यति भएको छ होइन। जसरी चाहिँ उहाँले चाहिँ हामीमाथि प्रहार गर्नुभएको छ त्यसले चाहिँ प्युठानी जनताले अब कुरा बुझेका।
त्यसो भए बताइदिनुहोस्, अब प्युठानी जनताले अबको निर्वाचन पश्चात कसलाई प्रधानमन्त्री देख्न चाहन्छन्?
रवि एक मात्र छ, रवि लामिछाने एक मात्र।
ए
र प्युठानी जनताको के छ भने एकचोटि प्युठानी जनताले रवि लामिछाने चान्स दिनुपर्छ। त्यो यो चान्समा चाहिँ उनीहरूले चाहिँ काम गर्न सकेन भने त्यसको परिणाम पनि चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ भन्ने पनि कुरो छ।
हस्, thank you so much.
धन्यवाद।
जेलबाटै प्रधानमन्त्री बन्नु।